मम्मीलाई धेरै
धेरै मिस गरेछौ नानु?
हजुर।
स्कुलबाट आयो?
हजुर।
ए, मम्मी कहाँ जानु भएको छ?
हस्पिटल।
हस्पिटल हुनुहुन्छ? सन्चो भएको छैन मम्मीलाई? नानु, विष्णु,
हजुर।
मम्मीलाई सन्चो भएको छैन?
नै।
के भन्नुहुन्छ नि मम्मीले? विष्णु, नरौ न। अहिले कस्तो छ अरे मम्मीलाई?
खै हस्पिटलमा हुनुहुन्छ, थाहा छैन।
कति भयो नि हस्पिटल गएको फेरि?
अब एक महिना हुन्छ।
अब एक महिना हुन्छ, आउनु भएको छैन अहिले। अनि उपचारको लागि पैसा छ कि छैन, के भइरहेछ अहिले?
पैसा त छैन।
पैसा छैन, उपचार गर्नको लागि पैसा भएन है।
हजुर। मेरो मम्मीलाई बचाइदिनु, हाम्रो कोही पनि छैन सहारा। हामी चार बहिनी छोरी हो, दादा भाइ कोही पनि छैन।
दादा भाइ कोही छैन होइन? योभन्दा अगाडि आउँदा त टाठै हुनुहुन्थ्यो त मम्मी, होइन र?
हजुर।
हामीले उपचारको लागि सहयोग पनि जुटाएका थियौँ होइन र? त्यो पैसा सबै सकियो।
अहिले त एक रुपियाँ पनि छैन। मम्मीलाई उपचारको लागि गाह्रो भएको छ।
गाह्रो भएको छ है नानु।
हजुर।
तिम्रो नाम के रे बहिनी?
पवित्र खत्री।
पवित्रा खत्री है।
हजुर।
कति भयो र मम्मी हस्पिटल गएको?
मम्मी गएको एक महिना जति भयो।
हामी पहिला आउँदा त मम्मीलाई त अलि ठिक भएको थियो होइन र?
पहिला ठिक भएको थियो, त्यसपछि बिचमा फेरि झनै ठुलो भयो घाउ, त्यसपछि झनै मम्मीलाई गाह्रो भयो, त्यसपछि अहिले झनै गाह्रो भएको छ।
मम्मीसँग फोन हुन्छ?
हुन्छ।
के भन्नुहुन्छ नि मम्मीले?
मम्मीले के अरे निको हुन्छ, ठिक भएर आउँछु भन्नुहुन्छ।
ठिक भएर आउँछु भन्नुहुन्छ है।
हजुर।
घरमा ढोका लगाएर स्कुल जान्छौ?
हजुर।
अरू कहीँ छैन अहिले? एक महिना भइसक्यो है।
मम्मीलाई धेरै
धेरै मिस गरेछौ नानु? नरोइकन कुरा गर न है। म तिमीहरूको भिडियो बनाउन भनिरहेको थिएँ, अब तिम्रो दिदीले धेरैचोटि मलाई भन्नुभयो सहयोग जुट्थ्यो कि घरमा अरू कोही छैन, दुई बहिनी मात्रै छन्, गइदिनु न एकचोटि भिडियो भएर सहयोग जुटायो भने मेरो मम्मीलाई अलिकति भए पनि राहत हुन्थ्यो कि भनेर भन्नुभएको हो। अनि त्यसपछि म फेरि आएको नानु।
मेरो मम्मीलाई सबैजनाले थोरै थोरै गरेर सहयोग गरेर बचाइदिनु होला। हामी मम्मी बिना बाँच्नु।
बिचरा हेत्तेरी बोल्ने शब्द नै भएन। दर्शकवृन्द, यी सानी दुई बहिनी छोरी स्कुलबाट आउँदैछन्। घरमा चापी लगाएर स्कुल जान्छन्। आमा हस्पिटलको बेडमा जीवन मृत्युसँग लडिरहनु भएको छ। हस्पिटलबाट मम्मीले त सान्त्वना दिनुहुन्छ, नानी नरो, म बाँचेर फर्किन्छु भनेर भन्नुहुन्छ। उपचारको लागि धेरै खर्च लाग्छ, तर त्यो पैसा उहाँहरूसँग छैन। हामी योभन्दा अगाडि आएर एउटा भिडियो प्रस्तुत गरेर थोरै सहयोग त जुटाएका थियौँ, तर त्यो सहयोग पर्याप्त भएन। आज यी दुई बहिनी छोरीको आँखामा दिनरात आँसु झरिरहेको छ। कहिले मेरो मम्मी फर्किनुहुन्छ होला भनेर दिनरात रोएर बसिरहेका छन्। हामी सबै मिलेर यी दुई बहिनी छोरीको खुसी फर्काउन मद्दत गरौँ है। हस्पिटलमा भएकी आमाको उपचारको लागि सहयोग गरौँ है। मम्मीले के भन्नुहुन्छ नि नानु तिमी छोरीहरूलाई?
मम्मीहरूले मेरा छोरा नभए नि त्यो हो मेरा छोरा भन्नुहुन्छ, तर अहिले हामीहरू छोरा भएको भए अहिले मम्मीलाई यस्तो उपचारको लागि सहयोग उठाउन पर्ने थिएन होला,
कमाउन जान्थ्यौँ होला भन्ने भएछ
कमाउन जान्थ्यो होला भन्ने।
बिचरा। यो उमेरमा हेर्नुहोस् त, 12-13 वर्षको उमेरमा, पढ्ने उमेरमा यति ठुलो जिम्मेवारी छ यी नानीहरूको अहिले।
एउटा मात्रै दाइ भएको भए अहिले कमाउँथ्यो होला, मम्मीको उपचार राम्ररी हुन्थ्यो होला। मम्मी हस्पिटलमा रोइरहनुहुन्छ, हामी घरमा।
अनि बाबाले के भन्नुहुन्छ नि नानु?
बाबाले चिन्ता नगर, मम्मीलाई सन्चो हुन्छ भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ।
हजुर।
तर पहिलाको भन्दा धेरै गाह्रो भइसकेको छ है।
हजुर।
बाबा कहाँ हुनुहुन्थ्यो नि नानु पहिला?
बाबा इन्डिया।
इन्डियामा हुनुहुन्थ्यो।
हजुर।
अनि अहिले त बाबा पनि यतै आउनुभयो होइन, हस्पिटलमा जानुभएको छ अरे हो, मम्मीसँगै हुनुहुन्छ अरे हो।
हजुर। हजुर।
अब मम्मीसँगै हुनुहुन्छ, झन् अहिले त कमाउने मान्छे नै हस्पिटलमा हुनुहुन्छ होइन, झन् गाह्रो भयो है नानु।
हजुर।
विष्णु बहिनीको आमाको लागि, आमाको उपचार गर्नको लागि हामी सबै मिलेर, धेरै चाहिँदैन, थोरै थोरै हामी सबैले सहयोग गरियो भने पक्कै पनि विष्णु बहिनीको आमाको उपचार हुनेछ। चार बहिनी छोरी जन्माउनु भयो। आज यी नानीहरू भन्छन् हाम्रो एउटा मात्रै दाइ हुन्थ्यो भने सायद उसले अलिअलि भए पनि कमाउँथ्यो होला, आमाको उपचार गर्न सजिलो हुन्थ्यो होला भन्ने कुरा गर्छन्। हामी सबै मिलेर यो परिवारमा खुसी फर्काउँ है। मम्मीलाई कति भयो नि नानु यस्तो भएको?
मम्मीलाई त माघदेखि हो के।
माघदेखि हो?
हजुर।
बिस्तारै बिस्तारै गाह्रो हुँदै गयो है।
हजुर।
अनि स्कुलमा तिम्रा साथीहरू सबैलाई थाहा छ होला मम्मी बिरामी भएको, के भन्छन् साथीहरूले?
तिम्रो मम्मीलाई कस्तो छ भन्छन्।
तिम्रो मम्मीलाई कस्तो छ भन्छन्। अनि तिमीले के भन्छौ त?
ठिकै छ भन्छु।
ठिकै छ भन्छौ। मम्मीलाई एकचोटि फोन गरौँ न है। फोन छ?
छ।
ल दर्शकवृन्द, एकचोटि हामी हस्पिटलमा पनि फोन गरेर बुझ्नेछौँ कस्तो छ अवस्था, उहाँसँग केही कुराकानी गर्नेछौँ। यति बेला हामी उहाँको मम्मीसँग केही कुराकानी गर्दैछौँ, कस्तो छ अहिले मम्मीको अवस्था बुझ्नेछौँ। हामी योभन्दा अगाडि केही सहयोग पनि गरेका थियौँ र उपचारको लागि केही सहज भएको थियो, तर अहिले फेरि एक्कासी झन् गाह्रो भएर उपचारको लागि पैसा नभएर फोन उठाउनु भयो। बोल त।
हजुरलाई अहिले कस्तो छ?
मलाई अहिले ठिक भयो नानु, पहिला भन्दा। नरौ रोनी नानी, नरौ रोनी।
झन् धेरै गाह्रो छ भन्ने सुन्छु।
कसो गाह्रो नि हुन्छ नानी। नरौ नरौ रोनी नानी, नरोइकन बोल न।
मम्मी हजुरको धेरै आधा छिटो आउनु।
ल ल ल, म आउँछु छिटो सन्चो भएर।
कहिले सन्चो हुन्छ?
हुन्छ, दबाई गरेको छु।
बिचरा मम्मीले होप दिइरहनु भएको छ नानीहरूलाई।
चाँडै आउनु है।
ल ल, आउँछु म, टेन्सन नगर नानी, ल ल, नरौ।
नबोल, म बोल्छु। दिदी,
हजुर।
कस्तो छ नि अहिले हजुरलाई?
त्यस्तै छ बाबु, कहिले गाह्रो हुन्छ, शरीर पुरै दुखेर गाह्रो भएको थियो, अनि फेरि आज ठिकै ठिकै छु।
ए, कहिलेकाहीँ एकदमै गाह्रो हुन्छ है?
कहिले कसै हिँड्दा बेसी गाह्रो भएको थियो, आज फेरि ठिकै छु। मैले आज अनि गाह्रो गाह्रो थियो, फेरि सेकाइ गरेर आएको, अब ठिकै छु।
हजुर। अनि अहिले आर्थिक अवस्था के छ, कसरी उपचार गराइरहनु भएको छ?
अहिले त केही छैन, ऋण खोजेर गरिरहेको छौँ।
ऋण खोजेर गर्नुभएको छ है। योभन्दा अगाडि हामीले भिडियो बनाइसकेपछि थोरै थोरै सहयोग जुटेको थियो, सकियो होला है?
हजुर। हजुर, सकियो बाबु त्यो त।
सकियो है। अहिले एउटा भिडियो बनाउँदैछु मैले,
हजुर। हजुर हजुर।
अनि त्यही त नानीहरू स्कुल गएका रहेछन्, चाँडै चाँडै सन्चो भएर आउनुहोला, निको हुनुहोला होइन।
भन्नु।
धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ।
हुन्छ बाबु, ल ल।
नानीहरूले भन्थे पहिला मम्मी हुँदाखेरि हामी स्कुलबाट आउँदाखेरि नास्ता बनाएर राखिदिनुहुन्थ्यो, अहिले त आफैले ढोका लगाएर स्कुल जानुपर्छ। मम्मी अहिले हस्पिटलको बेडमा हुनुहुन्छ, 1 महिना भइसक्यो गएको भन्ने कुरा गर्छन् कि।
हजुर, भयो एक महिना बाबु।
ल राम्रोसँग उपचार गर्नुहोस् होइन, हामीले गर्न सक्ने सहयोग हामीले गर्नेछौँ है।
हुन्छ हस् बाबु,
केही भन्नु छ र नानीहरूलाई?
नानी नरौ, म सन्चो भएर आउँछु, त्यस्तो रुने नगरे नि।
ल दिदी, अहिले हामीले राख्छौँ है फोन। तपाईँको लागि हामीले एउटा सहयोगको लागि भिडियो बनाइदिएका छौँ, बनाएका छौँ।
हुन्छ बाबु। हस् हस्
हामीले गर्न सक्ने सहयोग हामीले पनि गर्नेछौँ है। हुन्छ ल नानी, केही भन्नु छ र मम्मीलाई?
हस्, हुन्छ बाबु।
राम्रोसँग उपचार गर्नु,
हस् नानी, हस्, रुनु नगरे नि।
सन्चो हुन्न कि भन्ने पिर लाग्छ।
सन्चो हुन्छ बाबु, पिर नगर, मलाई सन्चो हुन्छ। नरौ नरौ रुने नरौ, नरौ नभन है।
हस्।
दर्शकवृन्द, यी नानुहरूको आमा दिलकुमारी खत्री यति बेला अहिले हस्पिटलमा हुनुहुन्छ। करिब 1 महिना भइसक्यो गएको। योभन्दा अगाडि आएर हामी एउटा भिडियो बनाएका थियौँ, थोरै थोरै सहयोग गरिदिनु भएको थियो। त्यही सहयोगले आजसम्म त उपचार भएको थियो, तर आजबाट अबको दिनमा कसरी उपचार गर्ने भनेर मलाई धेरैचोटि फोन गरिसकेपछि एउटा भिडियो बनाएको छु। तपाईँहरूले यो परिवारको लागि, यो परिवारलाई खुसी देख्न, सुखी देख्न चाहनुहुन्छ भने थोरै थोरै सहयोग गरिदिनु होला। हस्।